अलराइट गाइज, आज फेरि नयाँ बाइकमा है। आज चाहिँ म आरएम चढिरहेको छु क्रस फायरको। दिनदिनै नयाँ बाइकमा भ्लग। ओइ, ब्रेक लाग्दैन त अगाडिको राम्रो यार। सो अनि आज चाहिँ म आज फेरि तपाईँलाई हिजोको भन्दा माथिको हाइट देखाउन लैजान्छु। ओए, आवाजको मजै छुट्टै कि। अब यसको अगाडिको ब्रेकमा अलिक प्रब्लम भएछ, ल ब्रेकै लाग्दैन भने यार। यो डटको फेरि होइन, ब्रेक माथि हुन्छ होइन, ब्रेकमा खुट्टा दाबिराख्यो भने ब्रेक जाम भएर बिग्रिने चान्स धेरै हुन्छ है। फुट रेसमा खुट्टा राख्यो अनि हान्नु पऱ्यो भने मात्रै ब्रेकमा खुट्टा राख्नुपर्छ कि। ब्रेकमा खुट्टा राख्नु भयो भने, राखिराख्नु भयो भने चाहिँ बिग्रिने चान्स धेरै हुन्छ। मैले हिजो पनि भने डटमा पछाडि बस्नुभन्दा यसरी पछाडि बस्यो भने भन्दा अगाडि बस्यो भने अलिक एग्रेसिभ लुक देख्छ अनि अलिकति बब्बाल फोटो पनि आउँछ होइन। ग्रुप राइड पनि जानु मन छैन मलाई, सिङ्गल राइडै गएर अब अलिकति कन्टेन्ट बनाइरहेको छु। एनएस पनि अघि बाबाले उइली हान्यो, अब मैले क्रस फायर हानिदिन्छु उइली होइन। बागलुङ बस पार्कभन्दा माथिको अर्चल बोर्ड भन्ने ठाउँबाट छिरेर जानुपर्छ त्यो ठाउँमा जान चाहिँ। यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन त्यति होइन, तर वहीँ गएपछि थाहा हुन्छ होला। एक उइली त बाइकमै पनि भनिदिएँ, मिठो उइली मिठो। यहाँ भ्यू नि दामी छ। एक उइली भी फिर भनिदिएँ यार। ए मिठो पावर पुग्ने के लङ उइली हान्न डटमा होइन। सही होइन त, सही सही उइली हो, सही। फ्रेस हुने ठाउँ पनि रहेछ धेरै यहाँ। अनि बिचरा अब लाउरे हुने भाइहरू पनि यहाँ रनिङको लागि आउँदै हुनुहुन्छ। जस तपाईँहरूको ड्रिम सक्सेस होस्, मेहनत गरिराख्नु भएको छ। खतरा हो यार यसको पावर यार। डट is dot के मामफुली। एकचोटि खतरा जङ्गलभित्र उइली हानिदिउँ है। बेरसम्म उर्दिने के। ओ कस्तो बेरसम्म उर्दिँदा भने बाइक यार। कहाँ हो बाटै भुल्यो यार। मिठो उहिले मिठो। सो अहिले चाहिँ म यो डाँडामा आइपुग्नु लागिसकेँ। अनि यो च्यानल पनि यति माया गरिराख्नुभयो, लाइक 1 मन्थ 3 हप्ता 20 दिन जति भइसक्यो। 20 दिनमा 20,000 is not a joke है। 20 दिनमा 20,000 सब्सक्राइबर बढ्नु भनेको एकदम मैले एकदम सपोर्ट पाइरहेको छु जस्तो लाग्छ मलाई। अझै पनि माया गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ कन्टेन्ट नयाँ भ्लग लिएर आउँछु म। वा पोखराको लुक एट the view यार, आमामामा सही हो। अलि माथि गएर देखाउ न। धेरै उइली नहान म अमित दाई कराउँछ फेरि होइन। उइली हानेछ हाने जस मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ सिक्ने बेला चाहिँ बिग्रिन्छ बाइक होइन। क्लच प्लेटहरूको ब्यालेन्स हुन्छ नि त, अनि क्लच प्लेटहरू जाने चान्स धेरै हुन्छ। सिकिसकेपछि चाहिँ त्यति मार पर्दैन जस्तो लाग्छ मलाई। वाइल्ड लाइट हानिदिउँ है। सही हो सही। यहाँबाट पनि भ्यू दामी देख्दो रहेछ। यसो पछाडितिर गइदिउँ न। दामी छ यता ग 15 लटको रहेछ। यो बाइक पनि सेलमा छ है। तपाईँहरूलाई कन्टेन्ट पनि पाइराख्नु भएको छ। ग 15को। अनि कति भन्दै थियो यार? एक्चुली रिकन्डिसन हाउसमा, न्यु एरा रिकन्डिसन हाउसमा बुझिदिनु होला। जस बाइक नयाँ छ, प्राइस मैले भुलेँ होइन कति भन्थ्यो, त्यहाँ गएर बुझ्दाखेरि राम्रो होला। जस डबल साइलेन्सर आरएम होइन, जस कन्डिसन छ 5000 कुदेको मात्रै छ है। 5708 भनेपछि मैले 8 किलोमिटर कुदाइदिएँ होला। 5700 जस राम्रो छ। एक्चुली पोखरामा हुनुहुन्छ भने गएर बटनमा आएर चेक गरिदिनु होला। So thank you so much.
So finally guys, अहिले चाहिँ म यो मेथलाङ भन्ने ठाउँमा आएको छु। मैले चाहिँ आज क्रस फायर लिएर आएको छु। अनि त्यहाँपछि चाहिँ यहाँको भ्यूहरू अलिअलि हेर्नुभयो होला, अलिकति देखाउँदै पनि गर्छु। अनि म अघि यो बाटो आएको थिएँ भनेपछि अब यो बाटो जान्छु ओह्रालो, हिजो जुन कि म क्रस एक्स लिएर आएको थिएँ त्यो बाटो जान्छु। अनि त्यहाँपछि चाहिँ बाइक मैले धेरै विली हानेको छु, अमित दाइले पनि गाली गर्छ होला मलाई। So thank you so much Amit दाई बाइक दिएकोमा अनि नयाँ कन्टेन्ट क्रिएट गर्न पाएकोमा। अनि त्यही नै हो, अरू चाहिँ बिस्तारै हेर्दै गरौँला है के के हुन्छ। मेरो एउटा भर्खरै स्ट्रगल गरिरहेको लाउरे सब्सक्राइबर भेटिरहेछ। अर्को वर्ष कि अहिले लाउरे देखिने? अर्को वर्ष स्योर लाउरे हुन्छ ल। बेस्ट अफ लक ल, thank you so much माया गरेर।
हो, अब अलिकति स्टन्ट पनि हेर्नुभयो, अलिकति विली पनि हेर्नुभयो। अब एमआरबीको भ्लगमा विली मिस भयो भने त भ्लगै के नपुगे के नपुगे जस्तो हुन्छ नि त होइन। धेरैको कमेन्ट सुनिरहेको छु त्यो भनेको। सो आफ्नो मन माइन्डलाई रिकभर गर्दै यतिसम्म गरेको छु, यतिसम्म माया गरिदिनु भयो, धेरैचोटि भनी पनि सकेँ। सो स्टे ट्युन गाइज, भ्लगलाई यहीँ नै टुङ्गाइदियो। See you on next vlog, bye.